दाइ मलाई एउटा समस्या पर्यो, प्लिज मलाई हेल्प गर्नु न दाइ।
के समस्या पर्यो त भन्नु त, म गरिदिइहाल्छु। के समस्या पर्यो? ए यार भाइ यार, कसम ससम खाइरहनुपर्छ त दाजुभाइमा, भाइलाई परेको समस्या दाइले सहयोग गर्दैन त? भन्न त के समस्या पर्यो भन् त, म गरिहाल्छु। तँ हाम्रो चुचुनो बन्द गर। फोन राख।
दाइ प्लिज फोन नराख्नु दाइ, प्लिज क्या दाइ, फोन नराख्नु दाइ।
ए ल्याङल्याङ नगर न यार बाउ, पठाइदेऊ न यार। हेत्तेरी यार बाउ। ल हेर त, ल हेर त, बोलेको यो बोलेको हेर त, तँ बाउलाई यार भनिरहेछ न, बाउलाई यार भन्छ नि त बाउ। यता सहर बजारमा यस्तै हो क्या बाउ, सहर बजारमा सबले बाउ आमाहरूलाई नि यार भन्ने यस्तो उस्तो हुन्छ क्या बाउ। तिमी गाउँको मान्छेलाई के थाहा? नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज पनि मैले एउटा कमेडी भिडियो लिएर आइसकेको छु। सबैजना साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला। अब ढिलो नगरिकन लागौँ न त कमेडी भिडियो हेर्नतिर।
हेलो दाइ।
हेलो भाइ। ए भाइ किन रोइरहेछस्, के भयो भन् त भाइ? ए किन रोइरहेछ, के भयो भन् त भाइ? बाबु
दाइ मलाई एउटा समस्या पर्यो, प्लिज मलाई हेल्प गर्नु न दाइ।
के समस्या पर्यो त भन्नु त, म गरिदिइहाल्छु। के समस्या पर्यो?
दाइ मलाई प्लिज मलाई त्यति हेल्प गर्नु न दाइ, मलाई लास्टै ठुलो समस्या पर्यो।
ए यार भाइ यार दाइ छैन, के समस्या पर्यो भन्न त?
दाइ तपाईँले गर्न सक्नुहुन्न होला।
गर्छु, के गर्छु
दाइ तपाईँले गर्दिन भन्नुभयो भने
भन् त, भन् के समस्या पर्यो भन् त?
जसरी भए पनि गरिदिनु है त दाइ।
गर्छु के?
दाइ कसम गर्छु भन्नु न त।
ए यार भाइ यार, कसम ससम खाइरहनुपर्छ त दाजुभाइमा, भाइलाई परेको समस्या दाइले सहयोग गर्दैन त? भन्न त के समस्या पर्यो भन् त, म गरिहाल्छु।
होइन क्या दाइ, कसम गर्छु भन्नु न त, अनि मात्रै भन्छु क्या, नत्र तपाईँले गर्नुहुन्न।
ल ल ल कसम गर्छु के, कसम गर्छु ल भन्।
दाइ कसम गर्नुहुन्छ नि?
भन् के भाइ, गर्छु यार।
त्यसो भने दाइ मलाई एउटा गर्लफ्रेन्ड खोजिदिनु न प्लिज क्या दाइ, मलाई अहिलेसम्म मेरो लभ परेको छैन क्या दाइ, प्लिज गर्लफ्रेन्ड खोजिदिनु न।
हँ? के अरे साला, मेरो अहिलेसम्म मेरो त गर्लफ्रेन्ड छैन, तँलाई साला गर्लफ्रेन्ड खोजिदिनु पर्ने? साला के किन समस्या पर्यो भनेर यत्रो गरिरहेको छु साला।
दाइ त्यसो नगर्नु न दाइ, प्लिज मलाई एउटा गर्लफ्रेन्ड खोजिदिनु न दाइ, जसरी भए पनि खोजिदिनु न दाइ।
तँ हाम्रो चुचुनो बन्द गर। साला फोन राख।
दाइ प्लिज फोन नराख्नु न दाइ, प्लिज क्या दाइ, फोन नराख्नु न दाइ।
Hello baby, I love you. I love you भनेर भन्दै थियो पल्लाहरूको हर्केले। अस्ति बाउलाई फोन गरेर 20,000 पैसा मागेछ मेकरी। होइन बारीमा नि यसपालि झार के विधि पलाएछ हौ, आम्मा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  गर्थेँ। ल कसले फोन गरौँ फेरि? ए छोराले पो गरेछ। हेलो छोरा। हेलो बाउ, के गर्दैछौ? ए के गर्नु र बाउ, यस्तै बारीको झारसार उखालिरहेको छु। अनि त के गर्दैछस् त बाउ? ए मलाई अर्जेन्ट 20,000 पैसा चाहिएको बाउ, पठाइदिइहाल त बाउ। पैसा चाहियो? होइन बाउ, तँलाई मैले हिजो अस्ति 3-4 दिन अगाडि मैले त्यत्रो 25,000 पैसा हालिदिएको होइन? 3-4 दिन अगाडि हालेको त्यत्रो 25,000 पैसा के गरेर सकिस् बाउ? अहिले अनि पैसा चाहियो तँलाई? अर्जेन्ट चाहियो क्या बाउ?
हेत्तेरी, म पनि कस्तो एक्कासी आवेशमा आएर पैसामा यार, केही प्लानै नबनाइ यार। अस्ति पठाएको पैसा क्लबमा गएर केटी घुमाउन गएर पैसा सकेँ भन्नु भने नि बुढाले मारिहाल्छन्, के चाहिँ भन्ने होला त।
ए भन्न भन्, किन चाहिएको, किन बोल्दैन फेरि? ए किन बोल्दैन फेरि भन्न, किन चाहिएको पैसा, के काममा चाहिएको पैसा भन् त बाउ।
भने क्या बाउ, त्यस्तै काम पऱ्यो क्या बाउ, कलेजमा चाहियो भने क्या, त्यो भएर 20,000 पैसा पठाइदिइहाल त बाउ।
होइन कलेजलाई तिर्न भनेर अस्ति भर्खर 25,000 पैसा पठाइदिएको, अनि अब तैँले अहिले फेरि 20,000 पैसा हान, तेरो कस्तो खालको कलेज छ बाउ?
ए ल्याङल्याङ नगर न यार बाउ, पठाइदेऊ न यार। हेत्तेरी यार बाउ,
लो हेर त, लो हेर त, बोलेको यो बोलेको हेर त, तँ बाउलाई यार भनिरहेछ न, बाउलाई यार भन्छ नि त बाउ।
यता सहर बजारमा यस्तै हो क्या बाउ, सहर बजारमा सबले बाउ आमाहरूलाई नि यार भन्ने यस्तो उस्तो हुन्छ क्या बाउ। तिमी गाउँको मान्छेलाई के थाहा?
लु हेर त, लु हेर त, झन् सहर बजारमा पढेर कस्तो राम्रो होला मेरो छोरो भनेर सहरमा पढ्न पठाएको त, लु हेर त गाउँमा बस्ने मान्छेलाई के थाहा भनेको।
ए दिमाग खराब नगर न यार बाउ, नगरिकन भोलि 20,000 पठाइदेऊ, नत्र भने तिम्रो र मेरो फेरि सम्बन्ध राम्रो हुने छैन फेरि।
पैसा सैसा छैन मसँग, 4 दिन अगाडि 25,000 पठाइदिएको, अहिले फेरि 20,000 भन्छस्। तेरो कलेज कस्तो खालको छ म बुझ्न आउँछु, अनि त्यस पछाडि तेरो कलेजलाई रहेछ कि केलाई रहेछ अनि म बुझ्छु, त्यस पछाडि अनि म तिरौँला। त्यो के गरेर मिलाउँछस् जेसुकै गर, मसँग अहिले पैसा छैन, फोन राख। 4 दिन अगाडि त्यत्रो पैसा पठाइदिएको, फेरि 25,000 पैसा माग्छ है। त्यसको कस्तो खालको कलेज होला। यहाँ आफूलाई कति दुःख छ, कति हैरान छ।
हेत्तेरी यार, दिमाग खराब यार, प्लानै नबनाइकन फोन गर्ने भएर त बिजोग भइगयो नि यार।